हजुर नमस्कार, तपाईहरुलाई पनि स्वागत छ। नमस्कार, जय शम्भु।
हुनुपर्छ। र यो बाबाको ज्ञान प्राप्त गर्नको लागि यहाँले कति वर्ष सङ्घर्ष गर्नुभयो, कति वर्ष तपास गर्नुभयो र कति वर्ष यसमा मेहनत गर्नुभएको छ, यो बारेमा हाम्रो दर्शक श्रोतालाई केही बताइदिनुहुन्छ कि?
हजुर, अब यो जीवनको भोगाइमा यो हाम्रो प्रोग्राममा सबैलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट मेरो भक्तहरूले हेरिरहनु भएको छ हैन। अब जीवनको भोगाई के छ त भनेदेखि वास्तविकै भनेको अब मैले धेरै कुराहरूलाई चाहिँ भनौँ न 18 19 20 वर्षसम्म चाहिँ मैले धेरै दुःख गरेँ, धेरै दुःख। अब घरको परिस्थिति पनि त्यस्तै थियो हैन, नभएको त हैन, हुन नसक्ने त केही पनि थिएन, तर भए पनि अब बुवा मुवाले गर्दाखेरि चाहिँ अलिकति तनावै थियो, उहाँहरूको केही पनि थिएन। त्यस कारणले मैले धेरै परिश्रम काठमाडौँमा जन्मेर पनि यस्तो दुःख गर्नु पर्यो हैन। अब यस्तै क्रममा हुँदा हुँदै केही गरेर पनि नहुने रहेछ। अब एक त यहाँ हाम्रो नेपालको परिस्थिति अनुसार, गभर्मेन्ट परिस्थिति अनुसार पनि हामी जस्तो मान्छेहरूलाई जागिर नपाउने, विभिन्न हुने र आफ्नो आफ्नो मान्छेहरूको चाहिँ सबैले सेवा गर्दा रहेछन् हैन। अब त्यस्तै अब यो त्यही कारणले गर्दाखेरि मैले आफ्नो एउटा पुरेत बा हुनुहुन्थ्यो, उहाँसँग मैले सल्लाह लिएर म चाहिँ इन्डियाको मणिपुर भन्ने ठाउँमा चाहिँ जुन मसान घाट छ, कमरु कामाख्या माईको वारीपट्टि हो, तर उहाँ चाहिँ माता चाहिँ पारीपट्टि हुनुहुन्छ हैन। म चाहिँ उहाँका अब कुरा गर्दाखेरि जीवनको चाहिँ वास्तविक के हो, जीवन के हो, जीवन कसरी बाँच्नुपर्छ, के गरेर हिँड्नुपर्छ, जीवनमा कस्तो तरिकाले चाहिँ मान्छेले आफ्नो खुट्टामा उभिन सक्छ होला बाजे भनेर भन्दाखेरि यो जीवन एउटा भ्रम हो। बाउआमा, इष्टमित्र, परिवार यी सब भ्रम हो। तपाईँ जति गर्दै हुनुहुन्छ यी सब भ्रम हो। तपाईँ जति ल्याउनुहुन्छ सिद्धिने मात्रै हो, यहाँ थुप्रिने के पनि छैन। त्यस कारणले मध्य ज्ञानको भाषा लिनुपर्छ। अब तपाईँ के गर्नुहुन्छ, यहाँ त के नै नेपालमा त्यस्तो ठाउँ पनि छुँदैन, के पनि हुँदैन हो। अनि त्यस कारणले बाजेले सल्लाह दिएको अनुसार बाजेको चाहिँ के थियो भने उहाँको चाहिँ छोरा ब्रह्मपुत्रमा पढिरहनु भएको थियो। ब्रह्मपुत्रमा पढ्दा पढ्दै उहाँले चाहिँ के गर्नुभयो भने अब धेरै ठुलो हाई क्लास लिनुभएको रहेछ संस्कृतिमा। अनि बाजेले पनि त्यस्तै गरेर उहाँ पढेर आउनु भएको रहेछ हाम्रो पुरेत बा पहिले नै। र उहाँले चाहिँ मलाई तपाईँ आसाम जानुपर्छ, मणिपुर गएपछि यहाँ एउटा गुरु हुनुहुन्छ, गुरुले चाहिँ तपाईँहरूलाई अब राम्रो गर्नुहुन्छ, यदि तपाईँले राम्रोसँग बस्नुभयो भने तपाईँलाई राम्रो गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ भने। त्यसपछि मैले यसो सोचेँ, ल हुन्छ नि त भनेर मेरो सबै कुरा काम धाम सबै अब भएको अलि सानोतिनो परिवारहरू सब बन्द गरिदिएँ कि मैले, जुन आफूलाई चाहिँ कुनै चाहिँ समाचारमै नआउने, कुनै देखाइ नपर्ने, कुनै न्युजै नदिने अथवा कुनै मेरो परिचय नै नभइकन चाहिँ म सुटुक्क घरबाट हिँड्थेँ। घरबाट हिँडिसकेपछि मलाई के भयो, बाजेले लानुभयो। अब अलिअलि पैसा पनि थियो मसँग त्यतिखेर होइन, पैसा थुपारेर ल्याएको थिएँ, 4-5 हजार आइसी जति लगेको थिएँ। ट्रेनमा गइयो, रमाइलो भयो। वहाँ पुगेपछि चाहिँ घनघोर दुःख हुने भयो। अब यहाँभन्दा दुःख पाएको भने त झन् वहाँ गएर गुरुसँग बसेर झनै दुःख भयो, किनभने तन्त्र मन्त्र यन्त्रहरू, ध्यान, तपस्वी यो पञ्चतत्व भनेको के हो, यो भनेको के हो, यो जल के हो, वायु के हो, अग्नि के हो, यसको विशेषताहरू के के हुन्छन्, यी पञ्चतत्वहरूमा के के ज्ञान हुन्छन् र यसबाट चाहिँ मान्छेले कसरी के गर्ने भने मेडिटेसन, ध्यान, खानापिना बार्नु पर्ने, अब डेली चाहिँ अब स्नानको हुन्छ, त्यो स्नान जप भयो एउटा छुट्टै भयो, अर्को तपाईँको ध्यान जप छुट्टै भयो, अर्को तपाईँको पूजापाठ मन्त्रहरूको छुट्टै भयो। यस्तो गर्दाखेरि मलाई 5 वर्ष चाहिँ गुरुले चाहिँ लगभग 5 वर्षमा मैले 500 लट्ठी चाहिँ खाएँ होला जस्तो लाग्छ होइन। अब साह्रै पिट्ने होइन गुरुहरू, अब तपाईँले देखिहाल्नुभयो बाबाजीहरूको अलिकति के हुन्छ भने छोरछोरी पनि हुँदैन, के पनि हुँदैन, अलि रफ हुन्छन् होइन, अलि बोल्दाखेरि पनि टेन्सन हुन्छ। अब त्यस्तो भाषाहरू हामीले अहिलेसम्म कुनैले पनि गर्न नसकेका भाषाहरूले उहाँहरूले एकदम हामीलाई कठोर मन, यस्तो कठोर कि ढुङ्गाले नि फलामले हान्यो नि त्यो ढुङ्गै फुट्न नसक्ने एउटा फलामको ग्रेप डल्लो जो आगोमा राखे मात्रै भस्म हुने खालको, त्यस्तो खालको हृदय बनाउनुको लागि चाहिँ ट्रेनिङ हुन्छ कि त्यसमा। त्यो ट्रेनिङमा हुँदा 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 अब ट्रेनिङ प्राप्त भयो, अब सबै पूजापाठ सिद्धियो यसको, अब यसले सबै मेडिटेसन सिद्धियो। अब अन्तमा संसारमा फिजेर उसको पेटलाई चाहिँ कसरी चाहिँ एक छाकको मानो टार्ने त, गुणकारीले टार्नु पर्यो। कसैलाई ठगेर यो गरेर, कसैलाई नराम्रो स्वभाव कसैलाई दर्शाएर हामीले त्यो खाने होइन, जस्तो अरूहरूले गर्छन् त्यस्तो होइन। तर अब मेरो गुरुले चाहिँ मलाई, मैले अब पृथ्वीमा, अब म त्यति बेला त स्वर्गमै थिएँ भने नि भयो अब होइन, जब पहिला पृथ्वीमै थिएँ फेरि स्वर्ग आएँ, स्वर्गबाट फेरि पृथ्वीमा रिटर्न त आउनु पर्यो गुरु आश्रमबाट।
नेपालमा आउँदो बिदा माग्दाखेरि अब तेरो तैँले गर्नुपर्ने 1-1.5 वर्षको छ यहाँ काम, 1-1.5 वर्षभित्र तेरो तन्त्र मन्त्र यन्त्र सबै सिद्धिन्छ, जहाँ कि बिरामी निको हुने, तैँले छोए कि बिरामी निको हुने, तैँले कुनै चाहिँ भगवान्को प्रार्थनाद्वारा फुक्ने गरेर तैँले चाहिँ यस्तो गर्ने हो भनेर उहाँले 1.5-2 वर्ष ट्रेनिङ भयो मसान घाटमा, एकदम कठोर जल वायु अग्नि सब सहन पर्ने, दिनभरि उभिएर बस्ने, मानव एउटा चाहिँ सेनालाई पनि त्यति कठिनाइ हुँदैन होला सायद होइन। त्यस्तो चाहिँ कोर्स चाहिँ गर्नु पर्यो मैले होइन आफ्नो जीवनको भोगाइहरूमा। पिटाइ खाएँ, कति के खाएँ, मनपरी बोल्ने, दुनियाँ गर्ने, भोकै राख्ने, धेरै भोगाइहरू, धेरै भोगाइ। त्यो त अब त्यो सम्झेर सायद सानोतिनो मान्छेले इमेजिन गर्न सक्दैन। त्यत्तिकै बसेर मेडिटेसन दुईवटा पाठ पढेर गुरु बिनाको मेडिटेसन गर्नु र अब अरू हामी जस्तो गुरुमा आउनु, शान्तको रूपमा वातावरण पनि उहाँहरूले त्यत्तिकै हामीलाई जस्तै परे पनि हामी शान्त रहिरहन्छौँ क्या। त्यस कारणले म अहिलेसम्म पनि शान्त नै छु होइन। त्यति दुःख गरिसकेपछि मैले आफ्नो मन्त्रतन्त्र फुकफाक गर्ने अनि मैले बिरामी निको पार्ने धेरै आजसम्म चाहिँ मैले अब यत्रो वर्ष 20औँ वर्ष भइसक्यो, मैले 20-30 वर्ष भइसक्यो मैले बिरामीहरूलाई निको पार्दै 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 आज यो ठाउँमा आइपुगेको छु। र मलाई चाहिँ बिहान बेलुका चाहिँ भगवान्ले एउटा फर्मुला हुन्छ नि, जुन गरी खाने एउटाको पसल छ, कोही इन्जिनियर, कोही डक्टर, कोही प्रोफेसर छ भने म पनि एउटामा गुण छ। त्यस कारणले म कहाँ चाहिँ छारे रोग अब कुनै झाँक्री धामीले नसकेपछि म कहाँ आउँछन्, उनीहरूले भन्छन् हामी फलाना नाम चाहिँ म नलिउँ, यही एरियादेखि लिएर काठमाडौँ, भक्तपुर, पाटन होइन, बाहिरका यी मातादेखि लिएर हरेकका चाहिँ झाँक्रीकाहरूको नसकेपछि ल अब अघोर बाबाका जानु पर्यो भनेर यहाँ आउँछन् हो। उनीहरू आइसकेपछि न उनीहरूको कुनै दाम हुन्छ, कुनै मैले रेट तोकेको हुँदैन। बस म पेसेन्ट भनेको चाहिँ बिरामीलाई हेर्छु, बिरामीलाई हेरेपछि मैले सक्ने रहेछ भने म गर्छु, मैले सक्दिनँ भने म सक्दिनँ भनिदिन्छु होइन। तर अहिलेसम्म भूत प्रेत पिचास चाण्डाल बेताल नन्दी भृङ्गी 64 योगिनीमा जुनै पनि कार्य छ उसलाई शरीरमा समातेको छ त्यो चाहिँ मैले निकाल्न सक्छु, किनभने उसकोलाई निको पार्न सक्छु। मोहनी मन्त्रहरू विभिन्न हुन्छ। अब त्यसमा कसैको पसल चल्दैन, कसैको के हुँदैन, ग्राहक आउँदैन, कसैको घरमा अशान्ति भइरहेछ होइन, कुनैमा अब धर्म विलन भएर देउता फालेको हुन्छ, फेरि त्यो देउतालाई रिटर्न ब्याक ल्याउनेहरू, यस्तो प्राण चैतन्यहरू कामहरू चाहिँ मैले धेरै गरेको हुन्छु। र जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ मेरो एउटा यो गलामा जुन मैले लगाएको छु, एक दाना रुद्राक्ष चाहिँ प्रत्येक व्यक्तिले लाउनुपर्छ, यो मेरो ज्ञान हो। हिन्दू र हिन्दू भनेको हिन्द महासागरबाट आएको भएर हामी हिन्दू भएको हो। खास हाम्रो धर्म भने वैदिक सनातन धर्म हो। हाम्रो वैदिक सनातन धर्म भन्नाले यो जति पनि हामी नेपालमा छौँ आफ्नै वैदिकमा देवी देवताहरूको जे जे छ त्यो वैदिक सनातन धर्ममा चाहिँ हाम्रो नारायण हुनुहुन्छ, हरे राम हरे कृष्ण होइन, उहाँहरूको मुख्य भूमिका छ। त्यस कारणले उहाँहरूबाट स्वर्ग प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अब शास्त्र गुरुहरूबाट चाहिँ हामीले प्राप्त गरेको भएर यो बाटो चाहिँ मैले हिँडेको। आज मलाई यस्तो तरिकाले चाहिँ मेरो जीवनको भोगाइ भयो र धेरै दुःख धेरै दुःख भोगेको हो मैले। यस्तो छ हजुर मेरो कहानी।
भारतमा बसेर यो ज्ञान प्राप्त गरिसकेपछि कसरी नेपालमै गएर फेरि म नेपालकै सेवा गर्छु भन्ने भावना चाहिँ किन जाग्यो त?
यो भावना किन जाग्यो भने जब म पावरफुल भएँ होइन, इन्डियामा त म जस्ता धेरै छन् होइन। अब इन्डिया त मैले एउटा चाहिँ मेरो गुरु आश्रम हो होइन, मेरो जन्मभूमि त होइन। अनि मैले के सोचेँ भने मैले यसो सोचेँ, हाम्रो नेपालमा त यस्तो विधि मान्छेले ठगिरहेछन्, झाँक्री धामी झाँक्री माता भन्दै दुनियाँ पैसा 50,000 30,000 40,000 50,000 10,000 यस्तो लिन्छन्। यस्तो गर्दाखेरि मैले सुनिन् त इन्डियामा पनि धेरै न्युजहरू होइन, माताहरू धेरै छन्, यी सब भनेको फेकहरू हो। यिनीहरूमा कुनै भूत प्रेत तपाईँलाई लागेको छ भने एउटा कुनै मान्छे आत्तिएर आएको छ भने त्यसरी तँलाई यस्तो भएको छ भनिदिए हुन्छ, तर वास्तविक तिनीहरूले त्यो जानेको हुँदैन।
यो बाबाको जुन ज्ञान प्राप्त गर्नुभयो, यो ज्ञान प्राप्त गरिसकेपछि इन्डियामा नै नबसेर नेपालमै आएर बस्नुको मन चाहिँ कसरी लाग्यो त तपाईँलाई?
हजुर, मलाई किन मन लाग्यो भने मेरो आफ्नो देशको माया लाग्यो, आफ्नो देशको नेपाली आफूलाई माया लाग्यो आफ्नो होइन। अब यो स्वर्गभूमि हो, नर्कै भए पनि स्वर्गै भूमि भन्नु पर्यो। त्यस कारणले मेरो आफ्नो भूमिमा गएर म आफ्नो नभएका मान्छेहरू जुन हुने त छँदैछन्, नसक्ने आर्थिकली नसक्ने बिरामी भइरहेको हुन्छन् होइन, पहाड पहाड जताततै कुना काप्चातिर छन्, मैले आफ्नो आँखाले भ्याएर सकुन्जेल म आफ्नो देशमा सेवा गर्छु। मैले जानेको मन्त्र कुनै पैसाद्वारा सिकेको होइन होइन, मैले आफैले ज्ञान सिद्ध प्राप्त गरेको कारणले म अब मेरो आफ्नै जनतालाई गर्छु, मेरो आफ्नै दाजुभाइ दिदीबहिनीहरू, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सेवा गर्छु भनेर म चाहिँ आफ्नै देश फर्केको कि।
अनि जस्तो अब हजुरले यो बोलिरहेको कुरा संसारमा छरेर बसिरहनुभएका दर्शक श्रोताहरूले अवश्य पनि हेरिरहनु भएको छ र उहाँहरूलाई
हजुर हजुर हजुर
कुनै किसिमको चाहिँ अब दुख बिमारहरू भएको खण्डमा र यहाँलाई भेट्न आउनु पर्यो भने उहाँले कसरी चाहिँ तपाईँसँग सम्पर्क गरेर आउन सक्छ त यहाँ?
हजुर। अब म अब मेरो यो घर त होइन होइन, म अब अहिले हायरमा बसेको छु होइन। अब के छ भने अब मन्दिरमा धेरै बस्यो भने मान्छेहरूले चाहिँ अनेक कुरा गर्ने, डाहा हुने विभिन्न किसिमको होइन। अब उनीहरूले पैसाको चहल खेल गर्न नपाउने बाबा बसेपछि होइन। त्यसै भएर अब यो जेलस हुने भएको कारणले अब समितिहरू यिनीहरू सबै जेलस हुन्छन् के यस्तो कुराहरूमा, हामीलाई मात्र थाहा हुन्छ। त्यस कारणले म चाहिँ एउटा अलग भएर बसेको। अनि म कहाँ आउनको लागि चाहिँ म यो अहिले हाललाई चाहिँ सुन्दरी जल दो बाटोमा बसेको छु। मुख्य चाहिँ मलाई कन्ट्र्याक्ट गरेर आउनु पर्यो त्यो मान्छेले। उहाँहरू आउनुहुन्छ भने 98 0 80 46 333 नम्बरमा एनसेलमा फोन गर्नुभयो नि हुन्छ। र तपाईँको अर्को के छ भने 98 62 44 13 40मा फोन गर्नुभयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूको कुन कुन आवश्यक छ है, जस्तो तपाईँको कतिपय मान्छेको त यहाँ गोडाहरू, खुट्टाहरू, अब आँखाहरू, कपालहरूको भागहरूमा जस्तो क्यान्सरहरू विभिन्न किसिमकोहरू हुन्छन् होइन। अब त्यसबाट जडीबुटीबाट नि गर्ने पनि हुन्छ। र तपाईँको छारे रोग विभिन्न किसिमको हरेक भनौँ न तपाईँको बस चिरफार चाहिँ मका हुँदैन हजुर। भित्री र बाहिरी रोग लागु भएको चाहिँ म रोगदेखि लिएर लागु भएको चाहिँ म अरूले नसकेको कुराहरू चाहिँ म गरिदिन सक्छु। तपाईँहरूले मलासँग त्यसरी कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
र यहाँले अत्यन्तै ज्ञानवर्धक कुरा र प्रायःजसो हामी चेतनशील मानव प्राणीलाई लागिरहने रोगहरू हुन सक्छन् र यसको बारेमा पनि यहाँले बताइदिनु भयो।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ यहाँलाई।